भित्र ढिँडो खाने बाहिर कुराउने भन्ने यस्तो खराब जात हो हजुर। मेरो कुरा क्लियर छ कि क्लियर छ। अनि अर्कालाई शोषण गर्ने, त भन्ने, दबाउन खोज्ने, यसको मेरो कडा विरोध हो, आपत्ति पनि हो। बुझ्नुभयो के त्यस्ता झारपातले मात्रै जानेको छ शास्त्र?
तर एकले अर्कालाई यसरी फेरि
यो के हो? म 47 वर्ष अध्ययन गरेको छु, के हो यो? यो मनुस्मृति छ नि, यो के हो? होइन, यो के हो? यो के हो? होइन, के उनीहरूले मात्रै पढाएको छ? यो के हो? यो के हो? उनीहरूले मात्रै पढाएको छ, हामीले पढाएको छैन, हामीले जानेको छैन। तपाईँ यो देशको प्राकृतिक पुजक हो, म प्राकृतिक पुजक हो। तपाईँलाई थाहा छ उसले कसरी लट्याइरहेको छ? हेर्दारे मस्ट भन्छ, त्यो गाईको पुच्छर लिएर हल्लिन्छ। गाईको पुच्छर किन लिएको? गाईको पुच्छर किन लिएको?
किन काट्नुहुन्न भने होइन?
है, किन लिएको गाईको पुच्छर?
कहाँबाट लिएर आयो त्यो
कहाँबाट लिएर आयो? अनि गाई माता भन्ने, माताले ठिक छ, गाई मरेपछि त क्रिया गर्नु पऱ्यो नि, माता मान्ने मान्छेले खोइ क्रिया गरे?
होइन? तर हामी चाहिँ नेपालीहरू एकअर्कालाई आरोप प्रत्यारोप लाएर यसरी नै अनि कसरी देश विकास गर्ने?
लाउनु भएन। म लगाउँदिनँ। समाज भर्किलो हुनु हुँदैन, समाज तर्किलो हुँदैन, एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो हजुर। अब हामी
यति बेला मसँग संवाद गर्नको लागि डाक्टर हिरालाल भुजेल हुनुहुन्छ, जो कृषि तथा एक ढङ्गले भन्दाखेरि पशुपक्षी विज्ञ समेत हुनुहुन्छ, राजनीतिक विशेषज्ञ समेत हुनुहुन्छ। पछिल्ला समय उहाँका अभिव्यक्तिहरू धेरैले रुचाइरहेका छन्। हामी यो देशमा पछिल्लो समय चलिरहेको द्वन्द्व, धार्मिक द्वन्द्वको स्थिति जसरी अगाडि बढिराखेको छ, थप द्वन्द्व चर्किरहेको अवस्थामा त्यसलाई कसरी कम गर्न सकिन्छ र अरू राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। डाक्टर हिरालाल भुजेल सर, नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्ते हजुर, धन्यवाद।
डाक्टर साहब, के छ अनि तपाईँको खबर भनिदिनुहोस्।
अब ठिक ठिकै छ हजुर।
देशको अवस्था अहिले नाजुक बनिरहेको छ। हेर्नुहोस् है, सुनसरीबाट चलेको यो एक ढङ्गले हिन्दू र मुस्लिमहरूको द्वन्द्व अहिले सिरा लाहानतिर, आज लाहानमा पनि गोली चलेको भन्ने समाचार आइरहेको छ। अरू अरू विभिन्न क्षेत्रहरूमा, यहीँ काठमाडौँको माइतीघरमा पनि हिन्दू समुदायले एक ढङ्गले विरोध गरिरहेको थियो त्यो सुनसरीको घटनालाई लिएर। धार्मिक द्वन्द्व यो देशमा कहिले नभएको अवस्थामा किन यो द्वन्द्वको स्थिति बनिरहेको छ?
होइन,
र सँगसँगै यहाँ कतिपयले भने जस्तो अस्ति एक हप्ता दुई हप्ता अगाडि जनकपुरमा जानकी मन्दिरमा हर्क साम्पाङलाई प्रवेश गर्न नदिए पछाडि हर्क साम्पाङले जे ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको छ, हर्क साम्पाङकै कारण द्वन्द्व भयो भनेर आरोप लगाउनेहरू पनि छन्। हर्क साम्पाङले नै यो जात जाति भिडाए भन्नेहरू पनि अहिले भनेर आरोप लगाउनेहरू पनि छन्। के छ भुजेल सर, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई? किन नेपालमा द्वन्द्व चलिरहेको छ भन्नुहोस् त?
पहिला हर्क साम्पाङको विषयमा जमाए हजुर।
हुन्छ हुन्छ,
यो संविधानले छ नि हजुर,
हो हो हो,
यी धार्मिक ग्रन्थ यी है, यो यहाँ हेर्नुहोस् हजुर, यो धार्मिक ग्रन्थ, यो धार्मिक ग्रन्थ, यो धार्मिक ग्रन्थ, यो धार्मिक ग्रन्थ होइन, यो धार्मिक ग्रन्थ, यस्ता बोराका बोरा धार्मिक ग्रन्थहरू छन् मसित होइन।
हजुर, हो हो, हजुर हजुर। ए तपाईँसँग त ठेली नै रहेछ सबै। हो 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 हो,
भने अब धर्म ठुलो कि कानुन ठुलो? पहिला यो भन्नुहोस्, धर्म ठुलो कि कानुन ठुलो?
दुवै आवश्यक होला अब, होइन? कानुन ठुलो होला नि, कानुन त
धर्म गर्ने बाबाले महिलालाई बलात्कार गर्यो भने जेल पर्छ पर्दैन?
पर्छ, कानुन त लागिहाल्छ सबैलाई।
कानुन लाग्छ नि।
हो, कानुन ठुलो हो सबैभन्दा।
अब धर्म गर्ने चिज भनेको धारण गर्ने चिज। अब कुनै एकजना क्रिस्चियनको ठुलो पास्टर, उसको मात्रै मुखमा सूर्यले उज्यालो दिन्छ।
हो हो, सबैलाई दिन्छन् नि त्यो त, सूर्यले त कसैलाई विभेद गर्दैन, प्रकाश छ त।
त्यस्तै वैदिक धर्मको महागुरु, उसको मात्रै मुखमा सूर्य लाग्छ।
त्यो त अवश्य लाग्दैन, सबैकोमा लाग्छ।
त्यस्तै बुद्धिस्ट, त्यस्तै अरू त हुँदैन नि।
ओहो
माथिको सूर्यले कसैलाई पनि छुट्याउँदैन।
हो हो,
यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक।
ओहो ओहो,
यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। बुझ्नुभयो?
ओहो,
अब तपाईँ बाँच्नुहुन्छ कति, म बाँच्छु कति,
त्यो थाहा छैन।
त्यो तपाईँको मृत्यु आँखाको अगाडि घुमेको छ।
ओहो,
र यो बाँच्नको लागि धर्ममा विकृति भयो, जातीयतामा विकृति भयो, धर्मको चाहिँ तपाईँको यो आन्दोलन नहोस्, धर्मकै कारणले मान्छे मरिरहेछ, धर्मै गर्छु भनिरहेछ, के भने यो हो कि भन्नुहोस् त?
ओहो, हो हो। हो हो।
धर्ममै द्वन्द्व भइरहेछ।
हो।
यो नै यो चलिरहेको आएको कुरा हो है, होइन नि?
होइन, हर्क साम्पाङले के धार्मिक द्वन्द्व गराउन खोज्या हो त? उनलाई त्यसरी आरोप लगाउन मिल्छ त?
त्यही भएर मैले संविधानको कुरा ल्याएँ। हर्क साम्पाङ जनकपुरमा जान नहुने हो। यो संविधानले के लेख्छ थाहा छ?
हो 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 हो।
यो संविधानले राजनीतिक दल खोल्न पाउने हक अधिकार सुनिश्चित गरेको छ।
हो हो।
अनि यो संविधानले उता राष्ट्रिय पार्टी हो नि हर्क साम्पाङको पार्टी, उता जनकपुर पनि जान पाउँछ, उहाँ रामेछाप पनि जान पाउँछ, हुम्ला जुम्ला जहाँ पनि जान पाउँछ ऊ, होइन?
हो हो। होइन, उनले अब जस्तो पशुपति पनि गए, स्वयम्भू पनि गए, त्यहाँ चाहिँ किन नजान्न पाए त?
पशुपति पनि गयो, स्वयम्भू पनि गयो, होइन? त्यहाँ चाहिँ अब गाई खाने मान्छे चाहिँ जान हुँदैन भन्यो।
भन्यो हो।
तपाईँको नाम जनक होइन?
हो हो।
जनक राजाको इतिहास दुनियाँमा कहीँ पाउनुहुन्न।
हो हो।
अनि सीता चाहिँ हलो जोत्दा जन्मेको भेटिएको भनेर भने, जनक राजा र सीता होइन त, होइन?
हो।
इन्डियाबाट बिहा ल्याउँछ है जानकी मन्दिरमा वर्षमा एकचोटि।
हो हो। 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 हो हो।
अब सीता हलो जोत्दा जन्मिने, सीता सखरखण्ड हो, सखरखण्ड हो सीता, सखरखण्ड त होइन।
सहर त होइन, मान्छे हो भने त्यो हलोबाट कसरी जन्मिने?
मान्छे कसरी हलोबाट जन्मिन्छ हो?
ए, कथा पनि अविश्वासिलो कथा बनाइयो, बुनियो।
यस्ता भ्रामक कुराहरू होइन। मलाई विश्वास लाग्नु पर्यो नि हजुर, हजुरलाई विश्वास लाग्नु पर्यो नि। हिजोको चेतनहीन मानव त छैन नि अहिले, अहिले त चेतना बोकेका मानिस छन् नि हामीभन्दा, होइन?
हो हो। शब्द शब्द अक्षर अक्षर खेलाउन सक्छन् आजका मान्छेहरूले।
अक्षर अक्षर खेलाउन सक्छन् अहिले, होइन? त्यसो हुँदा यस्तो गैर जिम्मेवार कुराहरू नबोल्दै हुन्थ्यो। कमसेकम पनि एउटा साधारण मान्छेले पत्याउन सक्ने कुरा त गर्नुपर्छ नि, होइन?
हो।
अब तपाईँको जनक राजाको इतिहासै पाइँदैन। पृथ्वीनारायण शाहको इतिहास पाउनुहुन्छ, महेन्द्रको पाउनुहुन्छ, वीरेन्द्रको पाउनुहुन्छ, ज्ञानेन्द्रको पाउनुहुन्छ। ज्ञानेन्द्र 5 वर्षमा राजा भएको उहाँको पाउनुहुन्छ तपाईँ।
मान्छे राजा जनकको चाहिँ काल्पनिक कथा हो, काल्पनिक।
त्यो कथा हो, कथा काल्पनिक कथा हो। राजा जनकको इतिहासै पाइँदैन, इतिहासै पाइँदैन भनेको जस्तै यी कुनै पनि किताबहरूको तपाईँको इतिहास पाउनुहुन्न तपाईँ, यत्रो शास्त्रको इतिहास पाउनुहुन्न तपाईँ।
हो हो हो।
किन पाउनुहुन्न थाहा छ?
हो।
भारतमा 7 वर्ष अनुसन्धान गर्यो, उत्खनन गर्यो, होइन? अनि कुनै पनि ठाउँमा चाहिँ तपाईँको यो रामायण महाभारतको प्रमाण भेटिएन। 7 वर्ष अनुसन्धान गर्दा प्रमाण नभेटिएपछि यी सबै रामायण महाभारत यी पुराणहरू 18 पुराणलाई के मान्यो थाहा छ?
हो।
साहित्य चाहिँ मान्यो, तर भारतबाट चाहिँ तपाईँको शिक्षाबाटै हटायो।
ए,
यो कुरा त साँचो सत्य हो नि।
पाठ्यक्रमबाट चाहिँ त्यो हटाइदियो होइन, पढाउन छोड्यो यो विषयमा, यो किन सत्य होइन भन्ने लाग्यो उनीहरूलाई, त्यो निष्कर्षमा पुगे उनीहरू आफै।
हटायो, हटायो, किनभने इतिहास भेटेन नि सत्य होइन। अनि त्यो भइसकेपछि त अब यो त काल्पनिक भए। अब धर्ममा जाउँ हामी।
हो।
धर्म भनेको सूर्यले उज्यालो दिनु सूर्यको धर्म भयो, खोर्सानी पिराउनु खोर्सानीको धर्म भयो, आगोले पोल्नु आगोको धर्म भयो, होइन? सर्वे सर्व धर्म नै मानव सेवा धर्म। अब धर्म गर्छु भन्छ, गाई माता भन्छ, गाई माता, गाई माता, गोरु पिता, भैँसी ठुली आमा, बाख्रो सानी आमा।
होइन, गोरु पिता त भनेको छैन नि, गाई माता भने पनि।
गोरु पितै हो नि हजुर, उसले असारमा जोत्दैन भनेदेखि हाम्रो पेटमा मार लाग्दैन। अहिले पो ट्र्याक्टर आयो त हजुर, होइन?
ए ए ए ए गोरु पिता नै हो।
होइन, मुखले चाहिँ त्यसो भन्ने, अनि गाई गोठामा बान्ने दाम्लोले, आफू छिटो गरेर सुत्ने, माता गोठामा मर्छिन्, तिनको क्रिया गर्नु पर्दैन, पर्ने कि नपर्ने?
ए अँ हो हो।
दुध बेच्ने, बाछो मारिदिने, होइन?
होइन, दुध दिन छाडेपछि सडकमा छाडिदियो।
अनि सडकमा छाडिदिने, अनि मातालाई सडकमा छोड्ने,
बिहारी चाहिँ त्यो अहिलेका भन्नाले एडभान्स युवाहरूले भन्नाले कथित एडभान्स युवाहरूले बाबाआमालाई वृद्धाश्रममा लगाए जस्तै छोडिदिने गाईहरूलाई
अनि गाई माता भन्ने। मेरो क्लियर कुरा छ, गाई चाहिँ तपाईँको राष्ट्रिय जनावरबाट हटाउनुपर्छ हो।
हटाउनु पर्छ। जनजाति आयोगले पनि हालै मात्र एक दुई हप्ता अगाडि राष्ट्रिय जनावर गाईलाई हटाएर अब चाहिँ राष्ट्रिय जनावर एक सिँगे गैँडा बनाऊ, त्यो नेपालको विशिष्ट पहिचान पनि हो। गाईले एकल धर्मको विषयमा मात्रै यसले होइन त्यो भाव बोकेर त्यो समावेशी प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुराहरू आइरहेको छ। के हो भुजेल सर, भनिदिनुहोस् ठ्याक्कै, मान्छे गाईलाई किन राख्न नहुने राष्ट्रिय जनावरमा?
अब म तपाईँले ठिक छ,
एक सिँगे गैँडा तपाईँको सहमतिको विषय हो कि होइन? एक सिँगे गैँडा
तपाईँले म के भनौँ भने गाई माता जब ढुङ्गे युगबाट कृषिको सुरुवात भयो नि हजुर, बुझ्नुभयो? जब ढुङ्गे युगबाट कृषि युग सुरुवात भयो नि, त्यहाँदेखिबाट कृषि युग सुरुवात भइसकेपछि गाईको दुध मिठो पोसिलो होइन, पोसिलो भएको भएर भएको नै हो यो, होइन, संरक्षण गरेको नै हो, होइन।
ओहो। हो हो। हो।
अब तपाईँको हामीले बुझ्नुपर्छ के भने हजुर, जसले तपाईँले पालेको छ नि, पालेको त छ नि तपाईँलाई, होइन, पालेको भएर नै अब गाई चाहिँ माता भनियो, पिता भनियो, के भनियो, तर संरक्षण त गरिएन नि।
हो हो हो। गरिएन होइन?
खोइ कहाँ गरेछ?
होइन, एउटा सामाजिक सञ्जालमा एकजनाले गोरुलाई भिरबाट भन्नाले त्यो पुरै त्यो के भन्छ ठुलो लट्ठीले हिर्काउँदै भिरबाट लडाइदिएको भिडियो पनि आयो। यो त अपमान भयो, यो अलिकति राम्रो भएन भन्ने तरिकाले आइराखेको छ। तर कतिपयले पनि के भने गाई गोरुको मासु खाने थियो भने उनीहरूको सदुपयोग हुन्थ्यो, राम्रोसँग हेरविचार हुन्थ्यो होला, बुढो हुनुसाथ त्यसरी फाले, अपमान गरे, झन् हेला गरे भन्नेहरू पनि थिए।
म तपाईँ होइन, पहिला चाहिँ गाई मातै थियो हजुर। त्यो गाईको गोबरले लिप्दाखेरि घर यति सुन्दर हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ। हजुरको घर पनि गोबरले नै लिप्यो गाउँमा, मेरो घर पनि गोबरले नै लिप्यो।
हो हो हो।
अब कुन गाई हो भनेर भन्नु त पर्दैन, त्यो त छैन।
हो हो।
अब यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्,
हो हो। ए अँ, यो थरी थरीको गाई छ, के के हो? तपाईँ त फेरि कृषि विज्ञ पनि हो।
यहाँ 15 प्रजातिको गाई छ। म आयुर्वेदको काम गर्ने मान्छे, झारपाते मान्छे हो, होइन।
हो, आयुर्वेदको हो हो हो।
यहाँ 15 प्रजातिको गाई छ है।
ए, कृषि पशु विज्ञ पनि हो तपाईँ, के हो?
तपाईँको हेर्नुहोस् है, अब यो 15 प्रजातिको गाई छ होइन।
हो।
अब कुन चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर हो त हजुर? कि चार खुट्टा टेकेका सबै हुन् त?
ए, त्यो पनि कन्फ्युज भयो होइन?
यी चार खुट्टा टेकेका सबै हुन् भनेदेखि सबै गाईलाई मान्नु पर्यो।
होइन, त्यहाँ त भैँसी पनि छ त, भैँसी छ, चौरी गाईहरू पनि होला।
यहाँ त फरक फरक जातिका गाई छन् नि, होइन नि? यहाँ गाई नै 15 प्रजातिको गाई छ हेर्नुहोस् यहाँ।
ए ए भनेपछि गाई त गाई भनियो, तर कस्तो किसिमको गाई चाहिँ राष्ट्रिय जनावर हो भन्नेमै कन्फ्युज भयो।
पहिला जनावर तिमी गाईलाई राष्ट्रिय जनावर मान, तर कुन गाई हो भनेर त भनिदेऊ नि त।
ओहो।
जुरो भएको गाई हो कि जुरो नभएको गाई हो कि होइन, त्यो चाहिँ केही पनि छैन होइन।
ओहो।
15 प्रजातिको गाई छ, कुन चाहिँ गाई हो त, होइन र?
ए हो।
यो त कुरा त खुलाउनु पर्यो नि।
ए, प्रश्न पार्नु पर्यो।
त्यहाँमाथि राष्ट्रिय जनावर। अनि धर्म पनि कुन हो? हिन्दू हो कि सनातन हो कि वैदिक हो? तिनवटा हुन्छ धर्म। यो पनि प्रश्न पार्नु पर्यो होइन।
वैदिक सनातनी हिन्दू धर्म भन्छ उनीहरू त।
वैदिक, सनातन, हिन्दू त्यस्तो नि हुन्छ हजुर? त्यस्तो त हुँदैन नि। कुनै एउटा लिम्बूले मेरो पितृ गोरु नकाटिकन, गोरुको मासु नचढाइकन मेरो पितृ खुसी हुँदैनन् भनेर आवाज उठायो भने त्यो के कुनै एउटा जोगीसँग अधिकार माग्यो हो उसले? उसले त कोसँग माग्यो थाहा छ? राज्य सत्तासँग माग्यो नि।
हो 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 हो।
अनि एउटा जोगी उफ्रिन्छ तरबार लिएर, धर्म मान्ने मान्छे तरबार लिएर उफ्रिन्छ हजुर
अहिले त पुरै हात हतियारसहित सडकमा प्रदर्शन आइरहेछ।
है। हात हतियार सहित उभिन्ला हो, यही हो धर्मको युद्ध भने। सुरुवात कसले गर्यो त? हिन्दू, नेपालको धर्म हिन्दू हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
हुँदै होइन?
वैदिक धर्म चाहिँ हो। वैदिक भनेको बोध गर्नु, वैदिक भनेको वेद, वेद भनेको बोध गर्नु होइन, वैदिक भनेको बुद्धिस्ट, यसो धर्म सनातन हो। यो धर्मका कुरा भए। अरू मान्ने है, वेद बाहुनले लेखा हो र हजुर?
वेद भन्सार उनीहरू त फेरि हिन्दू धर्मै कुरा गर्छन्।
बाहुनले त उपनिषद लेखा, वेद त हजुरको पुर्खाले लेखा, मेरो पुर्खाले लेखा, बाहुनले लेखा होइन नि हजुर। तपाईँ माधव नेपालदेखि लिएर त्यो मधेसतिर बसेका त्यो झा बाहुन शाह बाहुन भन्ने छन् नि, यी शर्मा फर्मा यी सबै विदेशबाट आएका थिए। यिनीहरू नेपालको होइन। नेपालको मूलवासी भनेको थारू, राई, लिम्बू, मगर, तामाङ, भुजेल लगायतका अल्पसङ्ख्यक जातिहरू नेपालको भूमिपुत्रहरू हो हजुर। मेरो कुरा क्लियर छ। यसो हुँदा संविधानमा यो संविधानले चाहिँ तपाईँको मूलवासी लेखिदिनु पर्यो भन्ने मेरो अनुरोध हो। यो बालेन सरकारलाई मूलवासी लेखिदिनु पर्यो, एक सिँगे गैँडालाई राष्ट्रिय जनावर मान्नु पर्यो भनेर तपाईँको यो क्यामेरामा म आजदेखि बोलेको छुइनँ, त्यो तपाईँहरूको क्यामेरामा रेकर्ड पनि छ।
मान्छे एक सिँगे गैँडा चाहिँ बरु राष्ट्रिय जनावर हुँदाखेरि सबैको भावनाको प्रतिनिधित्व हुन्छ।
हो हो, सबको भावनाको कदर हुन्छ होइन। अब तपाईँको हिन्दू धर्म मान्छु भन्ने हिन्दू कसले प्रमाणित गरिदिने त हजुर? कसले चाहिँ प्रमाणित गरिदिने त?
हिन्दू धर्म होइन भन्नुहुन्छ, के हो त हिन्दू?
म प्राकृतिक पुजक हो।
ओहो।
तपाईँको नेपालका मात्रै नभएर विश्वका मानव जातिहरू प्राकृतिक पूजक हुन्। त्यो जन्मिसकेपछि पछि धारण गरेका चिजहरू हुन्।
कोही क्रिस्चियन, कोही के, सब प्राकृतिक, प्राकृतिकले नै बचाउँछ,
प्रकृति बिना त होइन मान्छेको अस्तित्व रहन सम्भवै छैन नि।
मान्छे बाँच्न सक्दैन। हजुर प्राकृतिक पूजक हो, म प्राकृतिक पूजक हो। यहाँको
त्यही हिसाबले प्रकृतिलाई सम्मान गर्नु हाम्रो धर्म हो, हाम्रो धर्म प्रकृति हो।
हो हाम्रो धर्म हो, प्राकृतिकलाई सम्मान हो, प्राकृतिकले नै हजुरलाई बचाएको छ, सम्मान गर्नुपर्छ, बचाउनु हाम्रो धर्म हो, सेवा हो।
त्यही हिसाबले प्रकृतिलाई सम्मान गर्नु, बचाउनु हाम्रो धर्म हो। धर्म भने सेवा हो भने प्रकृतिलाई बचाउने सेवा गर्नु नै धर्म हो।
प्रकृतिलाई तपाईँ प्रकृतिलाई बचाउनु नै धर्म हो क्या। प्रकृतिलाई बचाउनु, प्रकृतिक भनेको के? हावा, पानी, रुख होइन, बाटो घाटो, गोरेटो चौबाटो होइन, यी वातावरण, नेपाल घाम होइन, तपाईँको पञ्चतत्त्व बचाउनु भयो भने तपाईँको शरीर बच्यो, तपाईँलाई कुनै औषधिको आवश्यक पर्दैन।
हो हो हो, सूर्य होइन घाम भनौँ न। हो।
तपाईँ पञ्चतत्त्व बुझ्नुहोस्
भनेपछि अरू ए केताउता देवी देवता कथा नि यो काल्पनिक कथा मान्छेलाई भ्रममा पार्ने अनावश्यक रूपमा यस।
हजुर, त्यो चाहिँ एउटा बाँच्ने आधार, बाँच्न नि त पऱ्यो नि। एउटा 75 वर्षको श्रीमती डेट भयो, श्रीमान मात्रै छ, अब ऊ लट्ठी टेकेर कहाँ जान्छ त?
हो।
यो मन बहलाउनलाई मन्दिर जान्छ नि, त्यसलाई त्यो त विज्ञान भयो नि, उसलाई ऊर्जा मिल्छ।
हो।
त्यस्तै महिलाको पनि उसलाई त्यहाँ जान्छन्, पूजा गर्छिन् होइन, हे भगवान् भन्छन् अथवा के भन्निन् होइन, उनले देख्दिनन् तर र पनि उनको चित्त बुझ्छ, बुझ्नुभयो?
हो।
शान्ति हुन्छ मनमा, उनलाई ऊर्जा मिल्छ। यसो हुँदा सबै धर्म सम्मान गरौँ, सबै धर्मको कदर गरौँ, एकले अर्काको विरोध नगरौँ होइन।
हो।
मलाई यहाँ बाहुनको विरोध गर, बाहुनको विरोध गर, यहाँ त्यहाँ भनेर कमेन्ट गर्छ, कुरा चाहिँ बुझ्दैन। बाहुनवादको विरोध हजुर, मेरो बाहुनको विरोध छैन नि। बाहुनको विरोध म किन गर्ने?
हो।
के मेरो केही खाएको छैन, उसको मैले केही खाएको छैन, तर गलत चाहिँ नगर्ने। मेरो बाउको स्वास्नी मर्छ अनि उसको स्वास्नीलाई फर्या किन्दे भन्छ, यो भने के भने भनेर सोधे हो मैले, त्यो भने के भने?
होइन, हर्क साम्पाङलाई पछिल्लो समय एकदमै धेरै यो भन्नाले यो द्वन्द्व गराउने पात्र भनेर किन आरोप आइरहेछ, के हो त भन्नाले उनी कस्ता व्यक्ति हुन् त तपाईँले चिन्दा?
त्यसो होइन हजुर, होइन। म तपाईँलाई एउटा कुरा भनौँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो हुन्छ, राष्ट्रिय स्तरको मान्छेलाई त्यो हुन्छ, उसले सहन्छन्, आउँछन्।
ए आरोपलाई आउँछन् होइन? ए
आरोप हो पुष्टि होइन, होइन, आरोप हो पुष्टि होइन। मलाई पनि हरेक कुराको ब्लेम लाउँछन् यहाँ होइन, तर
हो। तपाईँलाई पनि धर्म विरोधी भन्लान् मान्छेले होइन?
के के भन्छ भन्छ नि, त्यो उसलाई मनमा लागेको कुरा भन्छ नि होइन।
ए भडास पोख्ने मात्रै हो?
त्यो गलत मान्छेले त गलत कुरै लेख्छ नि।
ए
त्यस्ता झारपातको कुरा म हेर्दिनँ नि हजुर। कुरा प्रमाण त यहाँ छ नि, एक एक प्रमाण चाहिँ आयो भयो त, को चाहिँ हिन्दूलाई आयो भयो ल, यो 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 छ, यो छ होइन, यो छ, यस्ता छन्, यस्ता छन्, यहाँ छन् होइन, यहाँ छन् होइन, यहाँ छन् होइन, दराजमा छन् होइन, कहाँ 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 के के देखाउनु पर्छ म देखाइहाल्छु नि।
ओहो। ए हो हो।
को चाहिँ आउँदो रहेछ, मैले त आह्वान गरिरहेको छु, नम्बरै दिइरहेको छु मैले, म हिन्दू हो भनेर। लो एकजना मान्छे आओस् त, आओस् त।
तर यहाँ त 90% भन्दा बढी, 80% भन्दा बढी हिन्दूहरू छन्। त्यो हिसाबले यो वैदिक सनातनी हिन्दू धर्मको देश हुनुपर्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्छन्।
त्यो सब गलत कुरा छ, सब गलत कुरा छ, सब गलत कुरा छ। तपाईँ गलत ठाउँमा नहुनुहोस् है, तपाईँ वैदिक हो, तपाईँ वैदिक हो,
यो गलत हो होइन? यो हिन्दू राष्ट्र हुन सक्दैन त्यसो भए कहिले पनि।
वैदिक हो। वैदिक भनेको वेद, वेद भनेको बुद्ध।
हिजो त थियो नि हिन्दू राष्ट्र भनेको थियो नि त, हिजो हिन्दू राष्ट्र थियो त।
यो त्यो हिन्दू राष्ट्र चाहिँ त्यो एकल नस्लवादीहरूले गरेको चिज हो, एकल नस्लवादी।
होइन, यो देशमा के 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरू छन्?
तपाईँ यहाँ नेपालमा 2,92,00,600 गणना भएको जनता है, त्यही हो होइन त।
हो, 78 सालको जनगणना अनुसार हो।
78 सालको जनगणना त्योभन्दा पछि भएको छैन। 50 लाखभन्दा बेसी क्रिस्चियन छन् यहाँ।
हो र?
नेपालका टप टप नेता र टप टप बाहुनहरू सबै क्रिस्चियन है,
ए ए 50 लाख, 3 करोड, झन्डै 3 करोड जनसङ्ख्यामा 50 लाख।
क्रिस्चियन छ भनी त नेपालको टप बाहुनहरू क्रिस्चियन हजुर।
ए त्यो भने त 15-20 लाख हो झन्डै।
अघि भर्खर यहाँ आएको थियो एकजना, यहाँ मसँग नामै भनिदिन्छु म, यहाँ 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 सुन्नुहोस् यहाँ है, लक्ष्मी प्रसाद नेउपाने होइन, ऊ यहाँ आएको थिए।
हो। ए
उनले 27 वर्ष श्राद्ध फेरि मैले त्यो यस्तो हो भने मैले भन्न खोजेँ होइन नि, संस्कृति पढ्ने आफै नबुझेर संस्कृति पढेर चामल पैसा लुटेर खाए, अनि उसलाई चित्त बुझेन, अनि ऊ क्रिस्चियन भएछ।
ए
तपाईँ चाहिँ किन क्रिस्चियन भएको भनेर मैले सोधेको थिएँ
ए के भन्दै हुनुहुन्थ्यो उहाँले?
होइन। सब भ्रम हो भन्थ्यो उनले। उसले संस्कृत पढ्यो ऊ आफैले बुझेनन् भने, उसले संस्कृत पढ्यो ऊ आफै नबुझेपछि त्यो श्राद्ध गर्ने मान्छेले चाहिँ के बुझ्यो होला र श्राद्ध गर्यो त?
ए ए त्यो पनि भ्रममै होइन, मान्छेलाई त्यो ठगेरै खाने जस्तो भयो।
भ्रममै। अनि हो, यसो हुँदा बाहुनवादको अन्त्य हुनुपर्छ। तामाङको बाहुन अलग्ग छ, छेत्रीको बाहुन अलग्ग छ, राईको बाहुन अलग्ग छ, लिम्बूको बाहुन अलग्ग छ।
भन्नाले अगुवाका नाममा अगुवाहरू।
सधैँदेखि चल्दै आएको चलन, नराम्रोलाई फाल्ने राम्रोलाई लिने। हजुर मेरो विचार भनाइ यति मात्रै हो।
हजुर।
अब तपाईँको नेपालमा 84% हिन्दू छ भनेर यस्ता गोलमालका कुरा गर्नु हुँदैन कि हजुर। अब 50 लाख क्रिस्चियन, 50 लाखभन्दा बेसी बुद्धिस्ट छ होइन, करोड त भयो नि होइन।
हो, 1 करोड त त्यहीँ भयो हो।
त्यस्तै जैन धर्म मानिन्छ, अरू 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 धर्म मानिन्छन्। नेपालमा 10वटा धर्म छ। अनि यसरी गाई खुरे कुरा गरेर आफू बाहुन भनेर मान्छे ठगेर खाने, यो मेरो विरोध हो, यो मेरो विरोध हो, विरोध हो, विरोध हो, विरोध हो।
अनि किराँतहरू छन्, किराँतहरू छन् त्यहाँ।
जुनै माइका लाल आए पनि म रोक्न मिल्दैन।
मान्छे 80-84% कुनै हिन्दू छैनन् यो देशमा। कति छन् हिन्दू यो देशमा?
तपाईँको 13%, जम्मा 13% हो।
ए जम्मा 13% हिन्दू? कसरी 13% मात्रै हिन्दू?
यहाँ आर्य समाजको प्रतिशत जम्मा 13%, 37% मूलवासी। यो देश मूलवासीको हो, यो देश मूलवासीको। राई, लिम्बू, मगर, तामाङ लगायत फेरि यहाँ नेपाली बाहुन छ अर्को हेर्नुहोस्, जस्तो सुवेदी बाहुन, उसको 2600 वर्षको इतिहास छ होइन। मैले बाहुनलाई नराम्रो भन्न खोजेको छैन, तर गलत गरेर मान्छेलाई शोषण गरेर खायो भने होइन, समाज मलाई भर्कायो भन्छ, मेरो बाउ मर्छ स्वर्ग पुर्याइदिन्छु भनेर उसको स्वास्नीलाई फर्या किन्दै भन्छ, अनि मलाई समाज बिगाएर भन्छ। अनि मैले समाज बिगा भाँडे हो, कसले भाँडेर ल भन्नुहोस् त। मेरो बाउको स्वास्नी मर्छ, उसको स्वास्नीलाई फर्या किन्दै भन्छ, अनि समाज चाहिँ कसले भाँड्यो?
यहाँनिर नि भुजेल सर, यहाँनिर नि जस्तो अब यो जस्तो अहिले पनि आदिवासी जनजातिहरूको
आदिवासी जनजाति होइन, मूलवासी।
मूलवासीहरूको कतिपय अहिले पनि व्रतबन्ध परम्परा यताउता नारायणहरूमा पण्डित ल्याएर नामाकरण गर्ने त्यस्तो चलन छ नि। भन्नाले यहीँनिर विभेदता अब मगरभित्रकै कुनै अब त्यो जान्ने बुझ्ने हुन्थ्यो होला, उनले नामाकरण गर्थ्यो होला, अनि पण्डित त्यही पनि ब्राह्मणै चाहिने भन्ने हिसाबले यहीँनिर अलिकति कुनै मान्छे चाहिँ अलि उच्च, कुनै मान्छे अलि निच्च भयो जस्तो यहीँ देखिएको छ। त्यही हिसाबले कतिपयले यो पण्डित ल्याएर अनावश्यक यो उयो गर्ने, यो धर्म कर्म गर्ने यो गलत हो, यो तोड्नुपर्छ भन्नेहरू पनि छन्। के भन्नुहुन्छ तपाईँ?
मेरो भनाइ नै त्यही हो। तपाईँको होइन नि, मगरको होइन, ब्राह्मण बर्म भनेको बर्म धर्ममा अर्कै कल्चर छ।
पण्डित भन्ने चाहिँदैन होइन, यो जहाँ पनि जो कर्ममा पनि पण्डित भन्ने त्यही पनि ब्राह्मणै चाहिने भन्ने यो गलत ट्रेन्ड हो, यो हटाउनुपर्छ। त्यसो भए।
बर्म धर्ममा हिन्दू धर्म मान्ने मान्छेले त्यो त इन्डियाको, त्यो त सती जानुपर्छ, सती अनिवार्य जानुपर्छ। अब यहाँ तपाईँ गाई खाने देशमा गएर डलर कमाउने अनि कथा वाचन गरी भनेर यहाँ भन्ने, अनि गाईले राष्ट्रिय जनावर मान्नुपर्छ पनि भन्ने, डलर खाने अल टोटल नेपालका बाहुनहरू जसले आफूलाई ब्राह्मण भन्छ नि, आफूले आफूलाई ब्राह्मण भन्ने हुन्छ। कल्चर के त? ल बाहुनको कल्चर के हो? इतिहास के? डम्फु बाहुनको हो, मादल बाहुनको हो, बाहुनको हो होइन नि? हो त भन्नुहोस् त। डम्फु विश्वमा नभएको डम्फु, 32 किलाले ठोकेको डम्फु विश्वमा छैन काहीँ।
हजुर।
त्यो तराई बाँसले बनेको कोइराला काठको 32 किला ठोकेको तराई बाँसको डम्फु बाहुनको हो होइन नि? आफ्नो आफ्नो संस्कृति त चाहियो नि। अब संस्कृति भाषा नेपालको हो, संस्कृत हो, त्यसमा लेखेका कथाहरू नेपालका हुन्।
संस्कृत,
यहाँ के भयो थाहा छ?
संस्कृत कसको हो त्यो? नेपालको होइन?
मेरो कुरा बुझ्नु न, तपाईँले बनाउनु सक्नु पऱ्यो नि। यहाँ पहिला संस्कृत भाषामा तपाईँको समाचार भनिन्थ्यो, आज त्यो हटिसक्यो होइन। यहाँ विदेशीले तेरो देशको कल्चर के हो, भाषा के हो, वेशभूषा के हो लिए भन्यो। भनिसकेपछि राजा महेन्द्रलाई भने है, भनेपछि अब के पनि छैन, उहाँ लग्यो, वेद लिएर गएको थियो होइन, वेद त इन्डियाको रहेछ, अब नेपालको त छैन। अनि नभएपछि नेवारी भाषाको लिपि लगेर, यहाँ कुमारीको लिपि लगेर अनि नेपालको इतिहास लेखेको छ। तपाईँ सोध्नु पनि सक्नुहुन्छ। त्यसै भएर नेपाल सम्बत भनेर अब यो तिहारको गोरु तिहारमा मनाइन्छ नेपाल सम्बत भनेर। यति कुरा त बुझ्नुपर्छ नि। तामाङको डम्फु हामी सबै जात जातिको भाषाभाषीको हो, मगरको मादल होइन, हामी सबै जात जाति भाषाभाषीको सम्पत्ति हो। इभन आर्यको पनि हो, खसको पनि हो होइन, नेवारी धिमे बाजा सबै हामी
हो, त्यसरी उनीहरूले हामी सबैको अस्तित्वलाई स्वीकार गरिदिनु पर्यो होइन?
स्वीकार गर्नु पर्यो।
खालि हिन्दू भन्ने, खालि गाई भन्ने त्यसरी हुँदैन होइन?
खालि हिन्दू भन्ने त्यो त भएन नि। हो, खालि गाई खालि हिन्दू, खालि गाई खालि हिन्दू। यहाँ उनीहरू मठ मन्दिर चाहिँ दलितले बनाएको मन्दिर,
अनि मठ मन्दिर फेरि उनीहरूकै जस्तो गर्ने जे पनि।
है, दलितले बनाएको मन्दिर लगेर
हामीलाई जस्तो धर्म कर्म त कसैलाई गर्न आउँदैन विधिपूर्वक भनेर उनीहरू एक बाठा पल्टिन्छन् क्या, आउँदैन।
कहाँबाट तातो तातो झारो केही पनि आउँदैन। गाउँबाट यसो आउने धुपहरू जस्तो घर बनाउने, आइसोस् गइसोस् भन्ने होइन। म प्राकृतिक पुजक हो। तपाईँलाई थाहा छ उसले कसरी लट्याइरहेछ, हेर्दारे मस्ट भन्छ, त्यो गाईको पुच्छर लिएर हल्लिन्छ। गाईको पुच्छर किन लिएको? गाईको पुच्छर किन लिएको है?
किन काट्नुहुन्न भने होइन?
किन लिएको गाईको पुच्छर?
कहाँबाट लिएर आयो त्यो चाहिँ?
कहाँबाट लिएर आयो? अनि गाई माता भन्ने, माताले ठिक छ, गाई मरेपछि त क्रिया गर्नु पऱ्यो नि, माता मान्ने मान्छेले खोइ क्रिया गरे?
होइन, तर हामी चाहिँ नेपालीहरू एकअर्कालाई आरोप प्रत्यारोप लाएर यसरी नै अनि कसरी देश विकास गर्ने त?
लाउनु भएन। म लगाउँदिनँ। समाज भर्किलो हुनु हुँदैन, समाज तर्किलो हुँदैन, एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो हजुर। अब हामी हिजो जे जे भए पनि हिजो पिता पुर्खाको गल्ती थियो, किनकि उहाँहरू गर्दै आएको हो नि त, होइन र?
हो हो हो।
गर्दै आएको, त्यो बाहुनको गल्ती पनि छैन, हजुरआम्रो गल्ती पनि छैन, यो चाहिँ संस्कारको गल्ती भयो। विश्व दुनियाँ युरोप कन्ट्रीहरूले समाजलाई सुधार गर्यो, उनीहरूको डेभलप भयो। हामीले समाज सुधार गरेनौँ, खालि सरह दिने गऱ्यौँ होइन, खालि सरह दिने गऱ्यौँ, क्रियै गऱ्यौँ। सर बाउ जिउँदो हुन्जेल एक जोड जुत्ता पनि दिनु छैन जिउँदो हुन्जेल, मरेपछि है। अनि छात टेक्ने छातादेखि होइन, त्यो घुम त बाहुनले दान लाँदैन नि, घुम के घुम, असार ओढ्ने घुम, बिचरा घुम, ए बाउ चाहिँ उहाँ घुमोरेर खेत रोप्यो, च्यात्या घुमोरेर मरिसकेपछि छाता दान दिन्छ छिमेकीले देखाउनलाई।
हो हो हो।
हो, यसको विरोध हो हजुर मेरो, यसको विरोध हो मेरो, होइन?
हो।
उहाँहरूलाई मेरो बाहुनलाई, छेत्रीलाई, राई लिम्बू मगरसँग मेरो सम्बन्धै होइन नि। मेरो कुरा संस्कारसँग, विभेदसँग, विभेद गर्नु हुँदैन।
हो हो हो।
सबै मानव एकता हुनु पर्यो, सबै जात जाति समान स्वीकार गर्नु पर्यो, अर्को अस्तित्व छ बुझ्नु पर्यो।
हो, सबैको अस्तित्वलाई समान रूपले स्वीकार गर्नु पर्यो। हो, मेरो अस्तित्व छ भने अरूको पनि अस्तित्व छ भन्ने कुरा बुझ्नु पर्यो। म मात्रै ठुलो, म मात्रै माथि, म मात्रै उच्च, मैले मात्रै जानेको भन्ने यो घमण्ड गर्नु हुँदैन।
फेरि यो छैन ल होइन, घमण्ड गरेर मसा आयो भने त, मसा आयो भने त त्यस्तो मान्छे राम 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 कृष्ण भन्छ, कृष्ण देखेकै छैन।
होइन, अब सुनसरी घटनामा जाउँ न डाक्टर साहब, के छ यो, किन सम्बन्ध भन्नाले त्यहाँ किन एकअर्कामा त्यो जातीय भन्नाले यो धार्मिक यो द्वन्द्वको स्थिति आइरहेछ, यो द्वन्द्व समाधान हुन भन्दा झन् यो त बल्झिँदै गयो, यो त थप चर्किन लाग्यो, अब नेपालको अस्तित्व नै सङ्कटमा पर्न थाल्यो भन्ने हिसाबले चिन्ता व्यक्त गर्न थालिसक्यो।
हजुर यो सर म होइन, सुन्नुहोस् न, वैदिक सुन्नुहोस्, तपाईँ नेपाल रहन्छ कि रहँदैन भन्ने कुरामा जानुहोस्। अब नेपाल रहन्छ कि रहँदैन भन्ने अवस्थामा तपाईँ पुग्नुहोस्। दिन डाँदै 200-300, 1000, 1200, 1500मा मान्छे जल्न थाले। जले कि जलेन? अस्ति भर्खरको घटना, मोटरसाइकल काण्डको घटना है।
हो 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 हो।
त्यस्तै संसद भवन अगाडि एउटा आचार्य थरको भाइ जलेर मरे, प्रेमप्रसाद आचार्य।
प्रेमप्रसाद आचार्य हो। हो हो।
अब यो ठाउँ ठाउँमा जल्ने सुरुवात भएको छ होइन। राज्यले आर्थिक रूपमा जनतालाई धनी बनाएन, नेता मात्रै धनी बन्यो, जनता धनी बनाएन होइन।
हो।
अब तपाईँ हर्क साम्पाङले जुन उत्पादनमूलक काम गरौँ भन्दा ठाउँ ठाउँमा कानुनले रोकिदिन्छ है।
हो हो हो। फ्याक्ट्री खोल्यो भने त्यो वन कानुन केही कानुन आउँछ होइन, अवरोधको रूपमा आउँछ।
त्यो हर्क साम्पाङलाई रोक्ने भनेको उसकै जातिका दाजुभाइ पनि छन् उसलाई, उसकै जातिका दाजुभाइहरू पनि छन्, उसकै समुदायका मान्छेहरू पनि छन्।
समुदायका मान्छेहरू भन्नु।
शत्रु हुन्छ मान्छेको होइन, डराउनु हुँदैन होइन।
हो हो। अहिले हेर्नु त धरानको विजयपुरमा त्यहाँ चिन्डो काण्डले नयाँ तहल्का पिटिरहेको छ, हेर्नु न।
तहल्का पिटा जे कुरा गरे पनि अहिले हर्क संसदमा नि हर्क साम्पाङ, बाहिर पनि हर्क साम्पाङ, त्यो हुनु अचम्मै राम्रो छ, त्यो राम्रो छ।
ए राम्रो हो त्यो।
किनकि
ए चर्चा भन्नाले एउटा नेपालीमा एउटा भनाइ छ नि, नाम रहोस् या बदनाम, ए नाम होस् या बदनाम होस् तर गुमनाम चाहिँ नहोस् भने जस्तै हो।
बस उसले नराम्रो काम गर्दैन, एक रुपियाँ घुस पनि खाँदैन, अर्ग्यानिक मान्छे हो। चुनाव जितेको पनि उसले अर्ग्यानिक चुनाव जितेको हो, जनताले मतै हालेर जितेको, लडेर अर्को जस्तो ह्याङ भाइ ट्याङ लान्टाङ लुन्टुङ यहाँ त्यहाँ होइन, त्यो होइन। उसको क्लियर छ।
हो।
अब बरु स्थानीय चुनावमा के हुन्छ, अलिक बोल्न चाहिँ भाती पुर्याउनु पर्यो, अर्काले उचाले भरमा बोल्नु भएन होइन, मान्छेहरू चाहिँ नि भेटघाट गर्नु पर्यो, अलिक घनीको छलफल गर्नु पर्यो।
हो। हो। हो।
हर्क साम्पाङको पार्टीमा विद्वान मान्छेको आवश्यक छ, यति कुरा बुझ्नु होला।
हजुर। अब सुनसरीमा के छ, कसरी द्वन्द्व समाधान गर्ने?
त्यो समाधान
तपाईँले अब तपाईँले यो द्वन्द्वको समाधानको उपाय के देख्नु भएको छ भन्नाले हामी नेपाली त मिलेर त बस्नु पर्यो नि।
उपाय के भने नि, सुन्नुहोस्, हामी नेपाली, पहिला हामी नेपाली भन्ने भावना हुनु पर्यो। नेपालमा नेपाली भेटिनु पर्यो, नेपालमा नेपाली भेटिनु पर्यो, नेपालमा नेपाली भेटिनु पर्यो।
ओहो।
तपाईँहरूले नेपाली भेटिनलाई अमेरिका जानुपर्छ, कतार जानुपर्छ, साउदी जानुपर्छ। यहाँ त राई, लिम्बू, मगर, तामाङ, नेवार पो भेटिन्छ, बस्नेत, कार्की, खत्री, छेत्री भेटिन्छ होइन।
ए।
तपाईँ त्यही बाहुनको छोरो कतारमा गयो भने नेपाली भन्छ, उसले दमाई कामी भन्दैन, छेत्री बाहुन पनि भन्दैन।
बाहिर जाँदा चाहिँ विदेशमा हुँदा।
बाहिर जाँदा हो कुरा यहाँनिर हो क्या, कुरा यहाँनिर हो।
हो। हो।
भित्र ढिँडो खाने बाहिर हो, भित्र ढिँडो खाने बाहिर कुराउने भन्ने।
नेपाल र नेपाली फर्स्ट भन्ने त्यो भावनाको विकास हुनु पर्यो। यहाँ त मेरो जात, मेरै धर्म, मेरै समुदाय, मेरो प्रतिमा हो, किचल हो होइन।
ए सर, यहाँ त यस्तो यस्तो पखुम फुसे मान्छेहरू गाउँबाट यत्रो धुपरो जत्रो गाउँबाट यहाँ काठमाडौँ आएर धुपरो जत्रो घर बनाउँछ, अनि भाषै फेर आइसो र गइसोस् भन्न थालिहाल्छ, संस्कारै भुल्छ, संस्कृति नै भुल्छ।
हो त्यति भनेपछि फेरि सबभन्दा उच्च मान्छे छ त होइन।
त्यहाँबाट त्यो आइसोस् गइसोस् भने सबभन्दा उच्च त्यसको आइबक्सियोस् गइबक्सियोस् होइन, त्यसको दर्शन राजा यो भन्नलाई वर्षौँ तालिम गर्नुपर्छ हजुर। त्यसको हिँडाइको लचकतादेखि लिएर होइन, त्यसका परिभाषा अर्कै हुन्।
ओहो।
यो ठकुरी वंशमा पर्छ यो। अब यहाँ त सेनाको सिपाही भएदेखि लिएर होइन, त्यो बक्सियोस् भन्ने त सामन्ती भाषा हो नि होइन हजुर। तपाईँभन्दै काफी छ नि, ठुलो पल्टी नि होइन।
ओहो। ओहो। अङ्ग्रेजीमा त्यही यु भयो भने तपाईँ हजुर होइन सबै हुन्छ।
अब यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्। अङ्ग्रेजीमा हलो भन्छ, हलो भन्छ।
हो। ओहो।
हलो भनेको के थाहा छ?
हजुर। हाई भनेको अथवा नमस्कार भनेको दर्शन गरेको पहिलो बोली भनौँ न।
हाई हलो, हलो भनेको त सुन्नु नि सर, हलो पनि भन्छ नि, नमस्कार पनि भन्छ नि, आइसुस भन्छ। त्यति त नबुझिने मान्छेलाई आइसुस भन्ने। हलो भनेकै नमस्कार, हेलो भनेकै नमस्कार हो नि इङ्ग्लिसमा, हो कि सुरुमै भन्यो नि त उसले, अनि फेरि नमस्कार भन्छ, बुझिया चाहिँ केही छैन होइन।
हो। हो। होइन, सुरुमै हो। हो। हो।
हो कि भन्नु त, हो कि भन्नु?
हो। दोहोऱ्याइ दोहोऱ्याइ किन भन्नु पर्यो होइन?
एकचोटि हलो भनेपछि त नमस्कार त्यहीँ गऱ्यो नि उसले, अनि हेलो नमस्कार भन्छ, बुझिया रहेछ त।
हो।
तातो छारो केही बुझेको छैन, फुर्ती पारेर खपिसक्ने गर्दैन। हजुरलाई त्यो है आजलाई।
हस्, धन्यवाद तपाईँलाई समयको लागि।
हस् ल, नमस्कार हजुरलाई।